आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा महानगरपालिकाको प्राङ्गणमा छौँ। यति बेला पोखराका फुटपाथमा रहेर व्यापार गर्दै हिँड्नुभएका आमा दिदी बहिनीहरू हामीले पेसा गर्न पाउनुपर्छ भनेर आइरहने प्रसङ्ग फेरि पनि उचालिएको छ। हिजो मात्रै नगर प्रहरीले, पुरुष प्रहरीले हामीलाई हातपात गरेर सामान खोस्यो भनिरहेको यो परिवेशमा अहिले आमा दिदी बहिनीहरू नगरपालिकाको प्राङ्गणमा हुनुहुन्छ। यो समस्याहरू विगतमा पनि नआएका त होइनन् आदरणीय दर्शकवृन्द। त्यसै गरी यो समस्याहरू देशैभरिका समस्याहरू पनि त हुन्। यो भनिरहँदा काठमाडौँ महानगरपालिकाका मेयरलाई सम्झन मन लाग्यो। मेयरले पनि यी समस्याहरूलाई समाधान गर्नेतर्फ लागेका छन् र लागेर पनि एक खालको सहमति भइसकेको छ। यसै गरी पोखरा महानगरपालिकाका मेयरले यी कुराहरूलाई, यी विषयहरू उठान भइरहँदा यी विषयहरूलाई गम्भीरताका साथ लिएर कसरी अगाडि बढ्नुहुन्छ होला, हामी त हेर्न आतुर छौँ। यसो त सबैले गरी खान पाउनुपर्छ, गरी खानकै लागि यो मुलुकमा बस्न पाउनुपर्छ, केही गर्नुपर्छ। हामी विदेश जाँदैनौँ, यहीँ केही गर्नुपर्छ। तर हामीसँग धेरै पैसा छैन, नभएको हुनाले फुटपाथमै भए पनि हामी व्यापार गर्न पाउनुपर्छ भनेर आफ्नो ज्यान जीविका सबै चलाउन पाउनुपर्ने, छोराछोरी पाल्न पाउनुपर्ने, गाँसबास कपासको शिक्षाको रोजगारीको ग्यारेन्टी गरिने यो सरकारको मागहरूलाई सम्बोधन गरिरहँदा फेरि पनि हामी त्यही माग गर्दै रोडमा भए पनि फलफुल बेचेर आफ्नो जीविका चलाउन खोजिरहँदा यो सरकारले हामीलाई हातपात गरेर सामान खोस्यो भनिरहेको यो परिवेशमा अहिले आमा दिदी बहिनीहरू नगरपालिकाको प्राङ्गणमा हुनुहुन्छ। लागौँ नगरपालिकातिर।
भनेर मैले नफेरिकन आएको सर। त्यो हात पनि हेर्ने काटेर भन्नुहुन्छ, रगतै आएको।
तपाईँ भित्र गएर आउनुभयो होइन त?
हजुर।
के भयो भित्र भनिदिनुहोस् न।
मेयर साहब हुनुहुन्न अरे, 22 गते जानुभयो के अरे, 22 गते आउनुहुन्छ अरे।
ए हजुर, ए अँ
त्यति बेलासम्म कुर्नुहोस् भन्नुभयो।
हजुर।
अब कुर्दा फेरि हामी के खाने, भोकै भइन्छ हामी भोकै भइन्छ, के खाने, छोराछोरीलाई के खुवाउने, भाडा तिर्नु पर्यो,
अनि हाम्रो पेट भोको भएको चाहिँ कसले बेच्छ त नि?
खास
घरबेटीले भाडा मागिहाल्छ।
तपाईँको समस्या के हो तपाईँहरूको?
हाम्रो समस्या के, बिहान बेलुका हामीलाई बेच्न दिनुहोस् होइन, दिउँसो भिडभाड हुन्छ, हामी बरु दिउँसो आउँदैनौँ, बिहान बेलुका हामीलाई बेच्न दिनुहोस्, व्यवस्थापन नगर्नु जरी बिहान बेलुका बेच्न दिनुहोस्, व्यवस्थापन
हजुर हजुर अँ हजुर।
व्यवस्था भएपछि
गरेपछि हामीले हजुरले जहाँ ठाउँ देखाउनुहुन्छ त्यहीँ जान्छौँ।
त्यहीँ जान्छौँ।
के हो त्यो व्यवस्थापन भनेको? तपाईँहरूले खोजेको व्यवस्थापन के हो?
हाम्रो व्यवस्थापन सटर ल्याउन सकिएन, अब ठुलो पसल गर्न सकिएन, यति बेच्ने ठाउँ चाहियो हामीलाई।
हामीलाई एउटा गरी खाने ठाउँ दिन पर्यो।
अब के गर्ने, ज्यामी काम गर्न गयो पैसै दिन्न ठेकदारले, भाडा माग्न गयो 3000 भन्दा होटलमा मिल्दैन, के गर्ने त हामीले त।
बेचेर खाने ठाउँ चाहियो। 3000ले भाडा पनि पुग्दैन, अनि खाने के हो?
बिहान 200 रुपियाँ कमाएपछि हामीलाई त्यति भए हुन पर्ने हुन्छ। ज्यामी काम छोराछोरी पढाउनु पर्यो, हाई स्कुल हालेको छोराछोरी बिहान बेलुका जाने।
त्यहीँ जान्छ।
भनेपछि अब तपाईँहरू मेयर साहब आएपछि तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर भन्नुभयो कार्यालयमाबाट।
त्यही भन्नुभएको, भएन भने फेरि आउनु पर्यो हामी त, हो कि होइन? ल भन्नु त, हाम्रो माग पुरा भएन भने त हामी आउनु पऱ्यो कि परेन?
अनि खास तपाईँहरू आज यहाँ आउनु किन आउनुभएको त?
हिजो सामान हातपात गर्नुभएको महिलामाथि त्यही भएर आएको पनि हो हामी।
हामीलाई हातपात गरेर भाँचेर लाएको टिफिन खोलिदिएर हेर्नुहोस्, अब ज्यामी काम गर्दा 3 तला माथिबाट खसेर खान नपाएर केही सिप नलाएर हामी म रोट आएको।
हजुर,
यिनीहरू पनि त्यस्तै त्यस्तै समस्या पऱ्यो, सबै आएछन्, कोही एकल महिला खान्, कसैको छोराछोरी, सबैको चुलो बोल्न पर्यो। दुखी गरिब धनी, दुखी गरिब धनी मिलेर हेर्नुहोस् यो संसार चलेको छ। त्यस्तै हाम्रो पनि गरिबको पनि केही सुनाइ होस् भनेर हामी भित्र गएको। सरहरूले व्यवस्थापन त गर्छौँ, अब 22 गतेसम्म कुर्नु भन्नुहुन्छ, अब बेच्नलाई हामीलाई त्यति बेलासम्म बिहान र बेलुका समय तोकिदिनुहोस् भनेर तोकिदिनु भएन, के उहाँहरूले के गर्ने त नि हामी?
गुमलाको मान्छे माथि माथि हामी गरिब चाहिँ तलको तलै दबिने भनेर त पाइँदैन के त। हामीलाई बाहिर देशमा गएर हामी छोरी मान्छेलाई नेपाल भनेर कति घृणा गर्छ बाहिर देशमा, अनि आफ्नो देशमा गरी खानु पाइँदैन हामीले। बाहिर देशमा जानुपर्छ। हाम्रै चेलीबेटी कतिजना कतिजना रुनु पनि भएको छ।
बाहिर देशमा गएर केही नपाएर आएको त नि मै।
कति बेच हामी नेपाली भनेपछि कति घृणा गर्छ बाहिर देशमा भनेपछि, अनि आफ्नो देशमा एउटा सानो व्यवसाय गरेर खान पाउँछ, हामीले पाइँदैन, हाम्रो दिनै पर्यो नि त।
हामी नेपाली जनता कहाँ जाने त नि?
खास हिजो के भएको थियो?
हिजो यस्तो भएको सर है, हिजो एउटा दिदीको सामान एक पेटी स्याउ थियो, उहाँले 1 किलो बेच्नु पनि भएको थिएन है।
सामान खोज्ने
अनि त्यो दिदीलाई चाहिँ नगरपालिकाहरू झर्नुभयो। उहाँहरूले त बाहिरको सामान मात्रै हो नि त लाने, अर्काको घरमा छापा छापा हानेर उहाँहरूले सामान लाने, उहाँहरूको हक पनि छैन, उहाँहरूले पाउनु पनि हुँदैन अर्काको घरमा सामान निकाल्न होइन। उहाँहरूले सामान लिँदाखेरि त्यो दिदीलाई यहाँ काटेर लागेको छ।
भित्र भित्र गएर अट्काएर सामान लानु
एउटा छोरा 3-4 जना छोरा मान्छेले एउटा छोरी मान्छेलाई त्यो स्याउ तान्दा उस गर्दाखेरि कतिसम्म गाह्रो भयो होला त्यो दिदीलाई, कति रुनु भएको थियो कि। अनि मान्छे लोटेर कतिसम्म मर्के, कतिसम्म चोट पनि लागेको छ कि।
हाम्रो घरको अवस्था कस्तो छ भने पुरै भिडियो गराउन पनि सक्छौँ कि हामीले।
एउटा महिला मान्छेलाई 10 जनाले तान्न आएपछि गाह्रो भयो कि भएन होला त्यो दिदीलाई बिचरा।
मेरो
हामीलाई 100 रुपियाँको बेच्न त दिनभरि घाममा लानो लानो ढोक गरेर जिउ गरेर कस्तोसम्म गर्न पर्छ। अनि यहाँहरूको त बाहिर ड्युटी हो, अर्काको घर उहाँ यहाँ होला त भन्छ त चोर भन्न परेन, अर्काको भित्र गई गई सामान ल्याएपछि त यहाँ होला त चोर भन्न पऱ्यो नि त।
लुकाइ लुकाइ
के हामी नि चोर, हामी यहाँहरूले पो त्यसरी सामान ल्याउनुहुन्छ है। हामीले त उहाँ साहुबाट बिल काटेर लिएर आउँछ। साहुले मान्छ तेरो नगरपालिका ल तैँले पैसा दिन पर्दैन भनेर मान्छ साहुले, त्यो त मान्दैन नि त। साहुले त मान्ने कुरा पनि उनीहरूलाई त पैसा आउँछ भन्ने आनन्दले बसेको हुन्छ। हामीले त्यत्रो 5-6 हजार कहाँबाट कमाएर ल्याएर दिन्छ नि?
नगर पुलिसले के गर्छ खास तपाईँहरूलाई?
नगर प्रहरीले हातपात
हातपात गर्ने,
यो नगरपालिका हामीले बनाएर आएको होइन र
बाहिरको सामान लाने भनेको ठिक कुरा हो, भित्रभित्रबाट सामान लान पाइएन।
अनि तपाईँहरू सामान तान्दाखेरि हातपात गर्यो भन्नुहुन्छ अरे नि त।
अनि हो त भएकै कुरा भन्न परेन।
सामान त तान्ने होला नि त उसले त।
अनि हातमा पो तान्ने, अनि यस्तो यस्तोमा तान्ने हो यहाँहरूले।
जबरजस्ती गर्नुहुन्न नि त।
हात सामान भनेको हात यहाँ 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 बोकेर हिँडेको हुन्छ हामीले सामान।
हाम्रो नियत त्यस्तो होइन, सामान तान्दाखेरि त्यस्तो भएको भन्ने कुरो छ।
उहाँहरूको नियतै त्यस्तै हो। चोरले चोर हो कहिले पनि, यिनले चोर म हो भनेर भन्छ यिनले।
हाम्रो गल्ती छ, हामी फुटपाथमा बेचेका छौँ, तर यस्तो गर्नै पाइन्न।
हामीले है सुन्नु सर, हामीले यो सटरमा 12-13 लाख एडभान्स दिएर बेच्न सक्ने भएको भए रोडमा आएर बेच्थ्यौँ हामीले। हामीलाई रड्छ दिनभरि टन्डा पुरे घाममा दिनभरि खुट्टा दुवाई दुवाई हिँड्ने हामीलाई छ।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम सुस्मिता विश्वकर्मा।
अनि तपाईँको?
मेरो नाम खिमा थापा। अनि एक हप्तासम्म हाम्रो पेट चाहिँ कसले भरिदिन्छ त नि?
हामीले भोलिबाटै बेच्न पाउनुपर्छ। हामी
अघि उहाँले के भन्नुभयो थाहा छ?
प्लास्टिकमा हालेर बेच्छौँ कि हामीले यत्रो दोकान लाएर बस्दैनौँ कि प्लास्टिकमा हालेर सयमा सबै सयमा सबै
भन्न पर्छ कि यिनीहरूलाई? कि यिनीहरूले एउटा खाना बनाएर पाउनु पर्यो, तिनको हाजिरा पनि दिन पर्यो। भन्दाखेरि होइन, मैले के भन्नु भन्दाखेरि कि हामीलाई हङकङ बजार जस्तो ठाउँ दे, नभए हामीलाई बाँसतोला जस्तो ठाउँ दिनु, गरी खान पर्छ। यत्रो कुनैको बुढा छ, कुनैको छैन। यिनको के भनौँ न, यिनलाई कति यिनको 3टा छोरी छ, यिनी एउटा भाडामा बस्न परेको छ, यिनलाई कति दुःख छ, सबैलाई त्यस्तै दुःख भएर आउने हो नि त। पैसा माग्दा मलाई उपार्जन गर्ने हो, यिनीहरूलाई दिन पर्यो नि त भनेपछि।
मेरो छोरीहरू ठुल्ठुलोमा छ, मेरो छोरी
यिनको 3टा छोरी छन्, बुढा छैनन्, कोठा भाडामा बस्नुपर्छ।
हिजो हातपात गरेर पनि तर केही भएन के, केही रिडाइ नै भएन के।
यिनीहरू दुःख छैन त्यसरी।
हिजो हातपात भयो भने तपाईँलाई
हिजो हातपात भएर मलाई भित्रबाट हातपात भएर तर यहाँभित्रबाट केही रिडाइ नै भएन। मलाई चाहिँ यो यस्तो यस्तोमा कोखा कोखामा हानेर यस्तोमा हानेर तर मलाई रिडाइ चाहिँ केही पनि मिलेन के सर। र मेरो एक कार्टुन मैले काठमाडौँ पठाउने भनेको स्याउ चाहिँ भित्र थियो, भित्र भएको स्याउ थियो, त्यस्तो भित्र गएर मलाई पिटेको हो के। भित्र गएर पिट्दा पनि मलाई रिडाइ नै पाइनँ के, मैले यहाँ रिडाइ नै भएन के।
नगर पुलिसले खास तपाईँलाई के गर्छ भन्नु त?
नगर पुलिसले भित्र सामान हामीले राखेर बेच्न लागेका छौँ भने पनि के अरे हजुरहरूले बेच्न पाउनुहुन्न भन्नुहुन्थ्यो पहिला पहिला। अहिले चाहिँ भित्रै गएर सामान निकालेर ल्याएर पिटेर हाल्ने।
होइन, त्यसरी त हुँदै हुँदैन है।
ल हेर्नु, हामीले गलत गरे होइन।
हाम्रो माग पुरा 22 वर्षसम्म के खाएर बस्ने हो त नि हामीले?
हिजो मैले मन्डीमा गएर 4000को स्याउले काठमाडौँ पठाइदिने भनेर ल्याएर म भित्र दियो मेडिकलभित्र सामान राखेर म यसरी बसेर मान्छेलाई 10जना गएर पिटे मलाई।
उनीहरूको पो बसी बसी जागिर पाक्छ, हाम्रो त बिहान बिहानभरि काम उनीहरूलाई पो सरकारले दिन्छ र टन्न खान्छ उनीहरूको पेट।
पिट्दाखेरि यत्रा जनताहरू सबै छन्, जनताहरूले देखे। अनि मलाई किन पिट्नु भयो भन्दा यस्तो रोडमा लतार्दै ल्याएर, रोडमा लतार्दै ल्याउँदैन, रोडमा ल्याउँदाखेरि पनि अझै फोटो खिचेर पनि हाल्नु भएको छ। अहिले चाहिँ यहाँ मलाई किन पिट्नु भयो त नि, के कारणले पिट्नु भयो भनेर भन्दाखेरि केही रिडाइ नै गर्नु भएन, केही रिडाइ नै गर्नु भएन यहाँहरूले।
भन्छ त्यस्तै कुरा भन्दा मेरो यहाँ निलो म फोटो ल्याएर देखाइदिउँ, त्यस्तै गर्ने भनेको त। हाम्रो यहाँ निलो निलो यिनीहरूले उपार्जन गर्छ, अर्काको ज्यान गयो भने यिनीहरूलाई के भयो, यिनीहरूलाई के भन्ने?
भनेपछि हिजोको स्याउ यहाँ बजारमा बेच्न आएको होइन।
होइन, बेच्न ल्याएको होइन, मैले बेच्न ल्याएको होइन, मैले उता काठमाडौँ पठाउने भनेर मैले मेरो दाइ भाइ काठमाडौँ छन्, मेरो भाइको घरहरू यहीँ पोखरामा छ।
यिनको भित्रबाटबाट लैदिएको हो के?
मैले उता पठाइदिन पर्ला भनेको स्याउ तानेर ल्याएर गाडीमा हालेर मलाई कुटपिट गरेर मैले यो अन्यायमा परेँ। अन्याय निसा पाइनँ मैले। अनि यहाँ आउँदा पनि मैले निसा भेटिनँ मैले।
तपाईँको स्याउहरू लगेको छ?
लयो, एक कार्टुन स्याउ लयो।
अनि यहाँहरूले भन्छ मेयर आएपछि कुरा हुन्छ अरे के, मेयर आएपछि कुरा हुन्छ नि।
हो त नि,
22 गतेमा हामीले के खाने त नि, यो भनिदिन पर्यो नि त यिनीहरूले।
हो त नि। हामीले सुन्नु, हामीले 22 गतेसम्म हामी नखाइकन भोकै बस्ने अरे हामीले।
हामी त बिहानभरि दुःख गर्ने, बेलुका गएर खाने हो।
बेलुका हो त नि, हामीलाई कसैले बेला छैन, कसैले बेला छैन।
यहाँहरूको पो बसी बसी स्यालेरी पाक्छ, हामीलाई कसले दिन्छ? हामीलाई कठै पऱ्यो भने माया गर्ने कसैले 5-10 रुपियाँ दिन्छ हामीलाई?
हो त नि, कसैले दिँदैन।
हामी माग्ने भने कटौरा लिएर माग्न सक्थ्यौँ होला कि त्यो नि एउटा गरी खाने भन्ने हो।
स्याउमा त होइन नि सर। हो त नि, हो त नि, एउटा इज्जतै हो।
आफ्नो देशमा गरी खान पाइने, बाहिर देशकोले भन्दैन हामीलाई।
हामीले अझसम्म इज्जत बेचेर हिँडेका नि छैनौँ, इज्जत केही गरेका नि छैनौँ।
हो,
त्यो डिओ मेडिकलभित्रबाट मलाई थुतेर रोडमा ल्याएर पिटेर अनि यहाँ चाहिँ यो सरहरूले केही निसाफहरू दिन सक्नु भएन के।
हामी नचाहिँदासम्म नि खाने
ल
भनेपछि महानगरपालिकाले केही न्याय दिएन तपाईँलाई आज?
केही न्याय दिनु भएन, दिनु भएन, दिनु भएन।
न्याय दिएन क्या हामीलाई, इन्साफ न्याय दिनै पर्यो क्या हामीलाई। अनि न्याय नआएसम्म नि हामीले 22 वर्षमा के गरेर खाने त नि?
हो त नि, के गरेर खाने लो भन्नु त।
उनीहरूको पो स्यालेरी पाक्छ, तलब पाक्छ, उनीहरूले गर्छ।
अन्त अर्कालाई पठाउने स्याउ मैले पैसा कहाँबाट पैसा अब 6000 भर्ने मैले।
हामी त बिहानभरि दुःख गर्ने हो नि त। अनि हामीलाई चाहिँ कसले ल्याएर दिन्छ त 22 गतेसम्म? त्यसरी हुँदै हुँदै हाम्रो माग पुरा गर्नै पर्छ यिनीहरूले।
अनि हो त नि, हो त नि, पिटेर पिटेकै होइन भन्ने।
हामीले दोकान दोकानमा
पिटेको प्रमाण हामी नै छौँ यहीँ, हामीले देखिरहेको छौँ।
हो त
मलाई पिटेको मान्छे देख्ने यहीँ छन् के। ल हेर्नु, मान्छे मार्न पाइन्छ सर? मान्छे मार्न त पाइँदैन नि।
उनीहरूको भनेको
मलाई यहाँ पिट्ने कुट्ने गर्ने यत्रो यत्रो लुगा च्यातेर आफै च्यातिकोस् भन्न भ्याउने यी देख्ने मान्छे यहीँ छन्।
होइन, होइन, हामी नै छौँ देख्ने मान्छे।
ती पिटेका मलाई पिटेर
उसको यसरी सामान एउटा छोरी मान्छेलाई छोरा 5-6 जना छोरा मान्छेले हात हाल्दाखेरि कस्तो भयो होला नि?
सामान ल्याएर लतारेर फोटो खिचेछन् मेरो फोटो। हेर्नु त, हेरी यहाँनिर रगत आएको घाउ भयो। ल हेर्नु यहाँ यस्तो भयो।
अहिले आफ्नै बुढाले त हान्न पाइँदैन भने यिनीहरूको हामीले खाइन्छ?
यहाँ आएर यहाँ काटेर रगतै आहा, यी रगत आएको
आफ्नै बाबुआमाले त अहिलेसम्म हामीलाई तँको बच्चा नलाइकन हुर्काएको, यसले तँ भन्न पाउँछ हामीलाई?
यो कोह कोहमा हानेर किन हान्नुभयो त नि सर, किन हान्नुभयो भन्दाखेरि लौ
नगर प्रहरी पुलिसमा केटाहरू मात्र थिए?
केटाहरूले हात हालेको कि दाइ?
केटाले हालेको हात हालेको मलाई, केटाले हानेको मलाई।
यसो सुन है, अहिलेको जेनेरेसनमा आफ्नै बुढाले त बुढीलाई पिट्न पाइँदैन भने यिनीहरूले त हातबाट खोज्ने नि त, यहाँबाट खोज्ने, यहाँबाट खोज्ने हो यिनीहरूको काम।
हो त नि, हो त नि, हो त नि। डिओ मेडिकलबाट थुतेर ल्याएर रोडमा ल्याएर रोडमा कतिजनाले फोटो खिच्नु
हाम्रो माग पुरा गर्नै पर्छ यिनीहरूले। यी 22 गतेसम्मको हामीलाई यिनीहरूले खाना पुऱ्याउनै पर्यो।
मेरो नाम अस्मिता सुनार।
के बेच्दै हुनुहुँदैछ तपाईँले?
हजुर, फालफुल। हजुर
आएर सिधै खोसेका हुन्?
हजुर।
यही विषयमा रहेर अहिले हामीसँग हुनुहुन्छ पोखरा महानगरका नगर प्रहरी प्रमुख, हामी उहाँसँग कुराकानी गर्नेछौँ।
हजुर नमस्ते, म पुरुषोत्तम थापा, पोखरा महानगरपालिका कार्यालय प्रहरी नगर प्रहरी निरीक्षक।
खास हिजो के भएको थियो? अहिले व्यापारीहरू आन्दोलनमा आइरहनु भएको छ।
हिजो हाम्रो साथीहरू, मैले त्यहाँ बस पार्कको विषय हो, यो आन्दोलनमा आएको विषय पनि बस पार्कै हो। हिजो हाम्रो साथीहरूलाई हामीले स्ट्यान्ड बाई नै अब त्यो फुटपाथमा नखटाउने, फुटपाथमा भएका व्यापारीहरूलाई फुटपाथमा व्यापार गर्न नदिने, उहाँहरूलाई त्यहाँबाट हटाउने भन्ने निर्णय भएको हुनाले र पब्लिकको र व्यवसायीहरूको पनि जनगुनासो पनि अब फुटपाथ भनेको त पैदल यात्रीहरूको लागि सहज रूपमा आवतजावत गर्ने स्थान भएको हो, तर व्यापारीहरूले गर्दा यहाँ डोकामा सामानहरू बेच्ने व्यापारीहरूले गर्दा हामीले सहज तरिकाबाट आवतजावत गर्न सकेनौँ। हामीहरू अब रोडमै ओर्लेर हिँड्नुपर्ने स्थिति आयो। रोडमा हिँड्दाखेरि गाडीले हान्यो भने हाम्रो ज्यानको कसले जिम्मेवारी लिने भन्ने कुरा आइसकेपछि अब तपाईँहरू यहाँ यस्तो यस्तो कुरा आइरहेको छ, अब तपाईँहरू यहाँ व्यापार गर्न पाइएन। फुटपाथ भनेको पैदल यात्रीहरूको लागि मात्र भएको हुनाले अब यहाँबाट तपाईँहरूले व्यापार नगर्नुहोस् भनेर हामीले अस्ति नैदेखि नै अनुरोध पनि गरेको र हिजो हामीले स्ट्यान्ड बाई रूपमा अब उहाँहरू जुन जुन गल्लीबाट निस्किनुहुन्छ त्यही गल्लीहरूमा स्ट्यान्ड बाई रूपमा हाम्रो नगर प्रहरीहरू परिचालन गरेर फुटपाथमा पृथ्वी चोकमा उहाँहरूलाई बाहिरै निक्लिन नदिएको अवस्था भएको हुनाले उहाँहरू बाहिर निक्लेर व्यापार गर्न पाउनु भएन र कुनै कुनै व्यापारीहरूले झोलामा अथवा जबरजस्ती रूपमा डोकामा सामान ल्याइसकेपछि हाम्रो नगर प्रहरीहरूले ती सामानलाई नियन्त्रणमा लिने क्रममा तानातान भएर सामानहरू अब अहिले हामीले नियन्त्रणमा ल्याएका छौँ। त्यो सामानलाई अहिले अब उहाँले निवेदन पनि लेख्नु भएको छ, नियमअनुसारको जरिमाना गरी ती सामानहरू फिर्ता गर्छौँ।
महिलामाथि पुरुष प्रहरीले हातपात गर्नुभयो भन्ने विषय छ, यसलाई के भन्नुहुन्छ?
होइन, महिला प्रहरी पनि हामीले त्यहाँ जम्मा हामीले हिजो 10 जना खटाएको थियौँ, महिला 5 जना र पुरुष 5 जना खटाएको थियौँ। हामीले के भनेको थियौँ, महिलालाई पुरुषले हात हाल्न मिल्दैन र महिलालाई उहाँहरू आउनु भएको छ भने महिलाले नै उहाँहरूलाई कारवाही गर्ने र सामानहरू नियन्त्रणमा दिने भन्ने हाम्रो यहाँ अफिसबाट निर्देशनै त्यही भएको हुनाले त्यही तरिकाबाटै काम भएको थियो। र एकजना अब व्यक्तिको सामान हाल्ने क्रममा हाम्रो महिला प्रहरीले पनि नसकेको र उहाँहरूले पनि तानातान गर्दा पुरुषले पनि डोको तानेको अवस्था हो, उहाँमाथि हातपात भएको अवस्था हो।
के छ पोखरा सुन्दर बनाउने अभियानमा तपाईँहरूको अहिले के भइरहेछ खास?
अहिले हाम्रो एक हप्ता अगाडिबाटै अभियान फुटपाथ र पेटी क्लियर गर्ने अभियान सञ्चालन भयो र हामीले सिद्धार्थ चोकबाट पालिके चोक पनि क्लियर गऱ्यौँ, फुटपाथ र पेटी पनि क्लियर छ। अनि नयाँ बजार, न्यु रोड, सिर्जना चोक, नागढुङ्गा, यो हाम्रो कोड एरिया, यो बढी मात्रामा भिडभाड हुने र सवारी साधनको बढी मात्रामा चाप हुने स्थान भएको हुनाले यहाँ त्यही भएको कारणले गर्दा अहिले हामीले ती स्थानहरू क्लियर गरेको हो।
जस्तै आज तपाईँ सहितको टिमले त्यहाँ छलफल पनि गर्नुभयो व्यापारीहरूसँग, खास आज चाहिँ कुरा चाहिँ के भयो भित्र चाहिँ?
कुरा अब मेयर साहब बाहिर गएको अवस्था र अनि हाम्रो वडा अध्यक्ष अब वडा नम्बर 9 कै विषय भएको हुनाले वडा अध्यक्षज्यूले हामीले सम्पर्क गरेर अब यसरी डेलिगेसनहरू आउनु भएको छ। अब कुनै पनि जनप्रतिनिधि हुनुहुन्न, कर्मचारीले उहाँहरूसँग वार्ता गरेर निष्कर्ष निस्किँदैन, जनप्रतिनिधि नै चाहिन्छ भन्ने कुरा पनि भएको हुनाले मैले हाकिम साहबको निर्देशन अनुसार हामीले वडा नम्बर 9 को अध्यक्षज्यूलाई यहाँ बोलायौँ र उहाँले यहाँ आउनुभन्दा पहिले मेयर साहबसँग कन्ट्याक्ट गरेर आउनुभएको रहेछ। अब म अहिले बाहिर छु, एक हप्तापछि म आइसकेपछि अब उहाँहरूलाई के गर्ने भन्ने निर्णय गरौँ न, अहिले उहाँहरूले ल्याउनु भएको मागपत्र लिने र अहिले चाहिँ म नआउने बेलासम्म चाहिँ अहिले जुन अवस्थामा छ बजारलाई उहाँहरू बाहिर ननिक्लिने, अर्कै विकल्प अथवा अन्तै व्यवसाय गर्ने तरिकाको निर्णय गर्नु भन्ने कुरा भएको भन्ने अब वडा अध्यक्षबाट निर्णय भयो। त्यही अनुसारको आज त्यही निर्णय मात्रै भयो।
अब के छ अभियान, के हुन्छ, उहाँहरूलाई व्यवस्थित गर्ने केही भएछ कि छैन?
व्यवस्थित अब वडा अध्यक्षज्यूले अघि न अब त्यो विषय त मैले भन्न मिलेन। अब यो जनप्रतिनिधि अब उहाँहरूले अब व्यवस्थापन गर्ने कुरा पनि गर्नुभएको छ क्यारे, अब कहाँ गर्नुहुन्छ त्यो विषय चाहिँ
अलिकति त्यो जुन जहाँसम्म यो नगर प्रहरीहरूले पुरुष, विशेष गरी पुरुष प्रहरीहरूले महिलाहरूलाई हातपात गर्यो भन्ने कुरालाई कसरी हेरिदिनु भएको छ? अलिक प्रश्न, थोरै प्रश्न पारिदिनु न।
होइन, त्यो होइन कि मैले अघि नै पनि हजुरलाई कहाँ जानकारी गराएँ, महिला हामीले 5 जना नै खटाएको थियौँ। महिला प्रहरीले उहाँको त्यो डोको तान्ने क्रममा महिला प्रहरीले उहाँको त्यो अब दुईतिरबाट तानातान भयो, एकतिर व्यापारीले तान्नु भने एकतिर हामीले हाम्रो नगर प्रहरी साथीहरूले तान्नुभएको थियो। र त्यही समयमा हाम्रो नगर प्रहरी महिला प्रहरीले त्यहाँ तान्न नसकेको अवस्था भएको हुनाले त्यो डोकालाई मात्रै पुरुष प्रहरीले तान्दाखेरि तानेको अवस्था हो सर।
कपडै च्यातिएको छ त।
होइन, उहाँले कपडा त अघि नै पनि हामीले त्यहाँ कुरा गरिसकेका छौँ, कपडा बाहिरबाट उहाँले च्यातेर आउनुभएको, यो चाहिँ कन्फर्मै हो। बाहिरबाट उहाँले हिजो म आफै गएको छु फिल्डमा जाँदाखेरि उहाँलाई केही पनि भएको थिएन, त्यही कपडा लाउनु भएको थियो, त्यो कपडा च्यातिएको पनि थिएन। र अब उहाँले हामीलाई नगरपालिका लिएर जानु पऱ्यो भन्ने कुरा गर्नु, हामी नगरपालिका लाँदैनौँ, तपाईँहरू अब भोलि आउनुहोस्, महानगरपालिका आउनुहोस्, आइसकेपछि अब हाम्रो जनप्रतिनिधि अब हाम्रो त निर्देशनअनुसार हामीले काम गर्नुपर्छ, फुटपाथ त हामीले क्लियरै गर्नुपर्छ, उहाँहरूसँग छलफल गर्नुहोस् भनेको हुनाले उहाँहरू आज आउनुभएको हो।
हस्
के छ तपाईँको अपिल उहाँ फुटपाथमा व्यापार गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
फुटपाथ भनेको मैले त उहाँहरूलाई के भन्छु, फुटपाथ भनेको नितान्त पैदल यात्रीहरूको आवजावत गर्ने स्थान हो भएको हुनाले सकभर अब सबैको आफ्नो बाध्यता होला होइन, बाध्यता त अब सबैको बाध्यता छ, बाध्यता भए तापनि नियम विपरीतको काम चाहिँ कसैलाई गर्ने पनि छुट छैन र फुटपाथ चाहिँ नितान्त पैदल यात्रीको भएको हुनाले फुटपाथमा व्यवसाय गर्न मिल्दैन।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।